हेलो साथीहरू, नमस्ते अनि welcome to my vlog. It's me Jyoti. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ हजुरहरूलाई मेरो बारी देखाउन गइरहेको छु। करेसा बारीमा खासै केही त छैन, त्यही पनि यसो भिडियोमा कन्टेन्ट हुन्छ भनेर देखाउन गइरहेको छु। फल हेर्नु न साथीहरू, करेला जति सबै कुहिएर यस्तो भयो, त्यही पनि टिपौँ। यहाँ चाहिँ अर्को करेला देखाउनु मामा यता। ल म यहाँ करेला कति छ आज कलेक्सन गर्नु पऱ्यो कि सबै टिपिदिनु पऱ्यो। सब किराले भ्याउन लाग्छ। किराको औषधि चाहिँ के हुन्छ होला? आमा मामा यता देखाउनु त, सब किरा सब। ल हेर्नु त, यस्तो पहेँलो किरा लागेर के काम यो। यहाँ करेला टिपेँ, यो चाहिँ राम्रै रहेछ। अर्को यता पनि छ। ए करेला टन्नै फलेर मामा, तर के गर्नु उस लागेको थियो कि किरा लागेको साथीहरू। करेला त फल्न फलेको टन्नै, यतातिर झन् कति धेरै उस लाग्छ। तिनवटा चारवटा चाहिँ राम्रो छ, त्यही पनि अब टिप्दिउँ न। करेला सबै लागिसक्यो किरा। हेर्नु त उता कता कहाँ कता हौ
यहाँ यहाँ। हो, अलि माथि।
यो?
अँ।
यो त सानो सब किरा लाग्यो। किराको औषधि चाहिँ के हुन्छ साथीहरू भनिदिनु त। अर्ग्यानिक खाम भनेको औषधि नहालिकन के गर्नु, यस्तो किरा परेछ। ल यता टमाटर अलि यहाँ नजिकै देखाउनु चाहिँ टमाटर। यो टमाटर नि धेरै खानु हुँदैन, युरिक एसिड हुने मान्छेहरूले खानु है। What this? ल यति हो। यता कता छ जस्तो लाग्थ्यो। आफ्नै बारी करेसा बारीको अर्ग्यानिक फलफुल भन्नु मात्रै हो, किरा लाग्छ आजभोलि जे कुरामा नि। सबले औषधि हाल्छन् अनि यतातिर अनि यताको औषधि किरा जति यतै लाग्यो। औषधि हाल्न मन लाग्दैन क्या मलाई चाहिँ, त्यही भएर औषधि हालेको त हरेक कुरा किनेर खाइन्छ है। ल यति यति देखाइदिनु हाम्रो टमाटर फल्न लाखा। यहाँ चाहिँ यो ठुलो खाले टमाटर हो यत्रो। चिप्ले भेन्डी पनि टिप्नु सकिलो हिँड्नु। काइताको फलेछ। अस्ति पनि टिप्न पर्ने हो मामा, छिप्पी पनि लगाइसकेको छ। आजको मेरो क्यामेराम्यान चाहिँ मामा हो, त्यही भएर मामा मामा भनिरहेको है साथीहरू। ल यति भएपछि त पुगिहाल्यो नि। ल आजको तरकारीहरू यति भयो। अझ यहाँ टमाटर पनि टिप्छ, यता टमाटर फलेको। जुनीसम्म खोजिरहेको साथीहरू हाम्रो चाहिँ। ल यति नै हो आजको हाम्रो करेसाबारीको तरकारीहरू। यता चाहिँ मैले यहाँ के अरे काँक्रो रोपेको छु, यहाँ देख्न सक्नुहुन्छ।
के साधना गरे तिमीले कसरी डिजे बनाउँछौ, त्यो दिलले कसरी बनाउँछ, त्यो सबै थाहा मलाई।
ल हेर्नु यता ध्यान। साथीहरू मैले चिप्ली भेडी, करेला अनि टमाटर चाहिँ यतिको टिपेँ। मेरो बारीमा चाहिँ यस्तो छ। अनि हजुरहरूको बारीमा नि कतिको फलेको छ कमेन्ट गर्नु होला। अनि यता बोडी रोप्दैछु, यो बोडी पनि फल्दैछ। हजुरहरूलाई यस्तै यस्तै भिडियो अरू पनि ल्याउने बाचा गर्छु, अनि कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। अब अहिलेलाई चाहिँ म हजुरहरूको माझबाट छुटिन चाहन्छु। Thank you for watching. Subscribe गर्नुहोला, माया गरिदिनु होला। Okay, bye.